एमबीएस प्रश्नपत्र लिक प्रकरण यसरी बाहिरिएको थियो वाट्सएपबाट। एमबीएसको प्रश्नपत्र सार्वजनिक गर्ने माथि कारबाही हुन्छ, शिक्षा मन्त्रीको भनाई। प्रश्नपत्र लिक प्रकरण सोभिउले माग्यो छानबिन र डिनको राजीनामा। सरकारी टोली र डाक्टर केसीका प्रतिनिधिबीच वार्ता सुरु। कक्रोच पार्टीले धन्यवाद, हामी छिट्टै भेट्नेछौँ भन्दै टुङ्गाएको दिल्लीको 36 दिने विद्यार्थी आन्दोलनको प्रसङ्ग पनि आजकै समाचारमा। चितवनका होस्टेल अब कडा नियमनमा, 15 दिनभित्र दर्ता अनिवार्य। किशोरीको डिम्ब तस्करी प्रकरण, डाक्टर नूतन शर्मा र बिचौलिया बीच भेटियो आर्थिक कारोबार। प्रवासी नेपालीलाई अर्थमन्त्रीको आग्रह, मातृभूमिमा लगानी गर्नुहोस्। र सुन चाँदीको भाउ बढ्यो। दर्शकवृन्द नमस्कार, लिट नेपाल टिभीको लिट न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। WhatsApp group first sem section C, सदस्य सङ्ख्या 1023 जना। ग्रुपको उद्देश्यमा लेखिएको छ हेल्प इच अदर, अर्थात् एक अर्कालाई सहयोग गरौँ। दिउँसो 12:05 मिनटमा एउटा PDF file आउँछ। सुलभ सर भन्ने वाट्सएपबाट आएको उक्त फाइलमा प्रश्नपत्र हुन्छ। साउन 8 गते स्नातकोत्तर तहको अर्गनाइजेसनल बिहेभियर विषयको परीक्षा सुरु भएको केही समयमै प्रश्नपत्र बाहिरिन्छ। त्यसपछि सामाजिक सञ्जालमा छताछुल्ल भएको उक्त विषय अहिले छानबिनको विषय बनेको छ। उक्त प्रश्नपत्र आउने बित्तिकै विद्यार्थीहरूले वाट्सएप ग्रुपमा छलफल गर्न थालेको देखिन्छ। सर सोलुसन नि पठाइदिनु न, एक विद्यार्थीले प्रश्नपत्र ग्रुपमा आएको 1 मिनटमै रिप्लाई गर्छन्। यसको जवाफमा सुलभ सरले भन्छन् हस्। त्यसपछि ती विद्यार्थीको पेपर वाइज भन्दै रिप्लाई गर्छन् अनि अडियो मेसेज पनि त्यसमा आएको देखिन्छ। विद्यार्थीहरूबीच अनेक जिज्ञासामा सवाल जवाफ हुन्छ। एक विद्यार्थीले उत्साहित हुँदै 30 मिनट ढिलो गर्दा परीक्षा हलमा छिर्न दिने नदिने व्यवस्थाबारे जिज्ञासा राख्छन्। यदि यस्तो कसैले गरेको भए रिप्लाई दिन अनुरोध गरिन्छ। परीक्षा सञ्चालनकै क्रममा विभिन्न सामाजिक सञ्जाल मार्फत प्रश्नपत्र सार्वजनिक भई परीक्षाको मर्यादा र विश्वसनीयतामाथि गम्भीर प्रश्न खडा भएको हुँदा यस व्यवस्थापन संकाय डिन कार्यालयको गम्भीर ध्यानाकर्षण भएको छ, विज्ञप्ति निकालेर भनिएको छ। परीक्षा नियन्त्रण महाशाखाले आइतबार एक घटनाको छानबिन गर्नका लागि प्रोडाक्टर अच्युत ग्याउलीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति समेत गठन गरेको हो। सदस्य सह प्रोडाक्टर महेशराज ओझालाई सदस्य तोकिएको छ। उक्त समितिलाई छानबिन गरी सत्य तथ्य निरूपण गरी 7 कार्यदिनभित्र प्रतिवेदन पेश गर्न कार्यदेश दिएको छ। 2 जना पक्राउ परेका छन्। व्यवस्थापन संकायको मास्टर अफ बिजनेस स्टडिज MBS प्रथम सत्रको प्रश्नपत्र सार्वजनिक गरेको आरोपमा प्रहरीले 2 जनालाई नियन्त्रणमा लिएको छ। प्रश्नपत्र बाहिरिएको समाचार आएपछि शिक्षा मन्त्री सस्मित पोखरेलले नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीसँग गए राति नै छलफल गरेका थिए। छलफलमा शिक्षा मन्त्री पोखरेलले प्रश्नपत्र आउट गर्ने कार्यमा संलग्नलाई तत्काल नियन्त्रणमा लिन निर्देशन दिएका थिए। प्रश्नपत्र सार्वजनिक गर्ने व्यक्तिलाई प्रहरीले आइतबार बिहान नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार सुलभ सर भनिने व्यक्तिसहित 2 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आरोपित व्यक्तिलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अगाडि बढाएको जनाइएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय अन्तर्गत MBS प्रथम सत्रको परीक्षाको प्रश्नपत्र सार्वजनिक गर्ने घटनामा संलग्न दोषीलाई कानुनी कारबाही गरिने बताएका छन्। मन्त्रालयमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पोखरेलले सो घटनामा संलग्न 2 जनालाई नेपाल प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको पनि हामीलाई खबर प्राप्त भएको छ। यता त्रिभुज स्वतन्त्र विद्यार्थी युनियनले MBS को प्रश्नपत्र बाहिरिएको सम्बन्धमा 2 दिनभित्र छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेको छ। साथै व्यवस्थापन संकाय डिनले र परीक्षा हेर्ने सहायक डिनले नैतिक जिम्मेवारी महसुस गरी राजीनामा दिनुपर्ने माग सोभियुले गरेको छ। दर्शकवृन्द, यो अराजकको पराकाष्ठाको विषयमा यहाँहरूको धारणा के छ? कृपया तल्लोको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। त्यस्तै अब अर्को प्रसङ्ग, बिहिबारदेखि अनसनमा बसेका डाक्टर गोविन्द केसीका मागबारे सरकारी वार्ता टोलीले छलफल सुरु गरेको छ। केसीका प्रतिनिधि र सरकारी टोलीबीच सेती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेको कार्यकक्षमा छलफल थालिएको हो। वार्तामा सरकारका तर्फबाट प्रधानमन्त्रीका स्वास्थ्य सल्लाहकार डाक्टर जगदीश प्रसाद अग्रवाल, प्रतिनिधि सभा सदस्य पुकार बम, शिक्षा तथा खेलकुद मन्त्रालयका सचिव चुडामणि पौडेल र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सचिव डाक्टर विकास देवकोटा सहभागी रहेका छन्। डाक्टर केसीका तर्फबाट उनका सहयोगी डाक्टर अमृत जैसी र पवन थापा वार्तामा सहभागी रहेका छन्। यता मध्य दिल्लीका धेरै भागमा इन्टरनेट सेवा रोक्न ज्यामरहरू राखिएकाले शनिबार दिउँसो केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको खबर जन्तर मन्तर स्थित आन्दोलन स्थलसम्म पुग्न केही समय लाग्यो। तर जसै खबर पुग्यो जन्तर मन्तरमा खुसीको लहर दौडियो। प्रदर्शनकारीहरू नाच्न थाले, कसैले राष्ट्रिय गान गाए, कसैले आँसु बगाए, कतिपयले एकअर्कालाई अङ्गालो हालेर उफ्रिए अनि इन्कलाब जिन्दाबाद, भारत माता की जयको आन्दोलन स्थलभर गुन्जियो। कनट प्लेस, संसद मार्ग, टुलस्टोय मार्ग खुसियाले मनाउने केन्द्र बने। यहाँसम्मको यात्रा सजिलो थिएन। 36 दिन चलेको यो आन्दोलन क्रममा सामाजिक अभियानी सोनम वाङचुङ र कम्तीमा 3 जना विद्यार्थीले भोक हडताल गरेका थिए। वाङचुकलाई जबरजस्ती अनसन स्थलबाट हटाइएको थियो।
जुलाई 20मा प्रहरीले लाठीचार्ज र अश्रु ग्यास प्रयोग गरेर विद्यार्थी आन्दोलन दबाउन खोजेको थियो। त्यस क्रममा 100 जनाभन्दा बढी प्रदर्शनकारी र त्यति नै प्रहरी घाइते भएका थिए। सरकारले सूचना प्रवाहमा रोक लगाउँदा दिल्लीका मुख्य भागहरूमा इन्टरनेट सेवा बन्द गरेको थियो भने प्रदर्शनकारीहरूको आवागमनमा बाधा पुर्याउन कम्तीमा 18वटा मेट्रो स्टेसन बन्द गरिएका थिए। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले एक्समा आफ्नो राजीनामा पोस्ट गर्नु केही मिनट अघिसम्म संसद मार्गमा लाठीचार्ज र अश्रु ग्यास प्रहारका घटनाहरू भइरहेका थिए। प्रधानको राजीनामापछि कक्रोच जनता पार्टीको प्रतिनिधिमण्डलले केन्द्रीय मन्त्रीहरूसँग बैठक गरेका थिए। त्यसपछि आन्दोलनका संस्थापक 30 वर्षीय अभिजित दिप्केले भने, यो ठूलो जित हो, यसले देश संविधान अनुसार चल्छ भन्ने देखाउँछ, तर यो केवल सुरुवात मात्र हो। म भारतका प्रधान न्यायाधीश सूर्यकान्तलाई धन्यवाद दिन चाहन्छु, हामीलाई साङ्लो भनिदिनु भएकोमा उहाँलाई धन्यवाद। यदि उहाँले त्यसो नभन्नु भएको भए म भारत आउने थिइनँ र यो आन्दोलन सुरु हुने थिएन, उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग, जिल्ला प्रशासन कार्यालय चितवनले जिल्लामा सञ्चालित होस्टेललाई व्यवस्थित र सुरक्षित बनाउन कडाइका साथ नियमन गर्ने भएको छ। कार्यालयले सरकारवालाहरूसँग छलफल गरी प्रक्रिया नपुगेकाहरूलाई 15 दिनभित्र पूरा गर्न निर्देशन पनि दिएको छ। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले दर्ता नभएका होस्टेलहरूलाई 15 दिनभित्र दर्ता गर्न निर्देशन एवं संयुक्त निर्णय गरेको बताए। उनले भने, होस्टेललाई केवल व्यापारिक होटलका रूपमा सञ्चालन गर्न नपाइने स्पष्ट पारिएको छ। उनले विद्यार्थीको सुरक्षा र अनुशासनमा होस्टेल सञ्चालक पूर्ण रूपमा जवाफदेही हुनुपर्ने समेत बताए। होस्टेल सञ्चालनका लागि आवश्यक पूर्वाधार, पूर्व शर्त लिन पाइने शुल्क, अनुशासन तथा व्यावसायिक नैतिकता समेटेर मापदण्ड वा आचार संहिताको मस्यौदा तयार पार्न एक कार्यदल गठन गरिने उनले जानकारी दिएका छन्। शिक्षा विकास तथा समन्वय इकाइ चितवनका सहायक निर्देशक रमेश अधिकारीको संयोजकत्वमा गठित उक्त समितिका भरतपुर महानगरपालिकाका अधिकृत रविन्द्र देव देवकोटा र होस्टेल एसोसिएसनका अध्यक्ष आरती शाह सदस्य रहेका छन्। कार्यटोलीलाई 15 दिनभित्र जिल्ला प्रशासन कार्यालयमा प्रतिवेदन बुझाउन समय दिइएको छ। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। किशोरीको डिम्ब तस्करी प्रकरणमा वरिष्ठ प्रसुति तथा स्त्री रोग विशेषज्ञ तथा आइभीएफ डाक्टर नूतन शर्मा र पक्राउ परेकी युवती राधिका गोतामे बीच आर्थिक कारोबार भेटिएको छ। ललितपुरको ग्वारको स्थित बीएनबी अस्पतालको आइभीएफमा कार्यरत डाक्टर शर्माले 17 वर्षीय किशोरीको डिम्ब तस्करी प्रकरणमा जोडिएकी युवती राधिका गोतामेसँग आर्थिक कारोबार गरेको भेटिएको छ। डिम्ब तस्करीमा बिचौलियाको काम गरेको आरोपमा लमजुङ घर भई ललितपुर बस्दै आएकी 21 वर्षीय राधिका गोतामे अहिले प्रहरी हिरासतमा छिन्। जावलाखेल स्थित प्रहरी हिरासतमा रहेकी गोतामेको मोबाइलमा डाक्टर शर्माले पठाएको रकमको स्क्रिनसट फेला परेको छ। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रवासी नेपालीलाई मातृभूमिको विकासका निमित्त लगानी गर्न आग्रह गरेका छन्। अस्ट्रेलियाका नेपाली युवा उद्यमीसँग शनिबार भएको भर्चुअल छलफलमा उनले यस पटकको नेपाली सधैँको लागि नेपाली हौँ भन्ने सरकार र पार्टीको धारणामा विश्वस्त रहन पनि आग्रह गरेको मन्त्री वाग्लेको निजी सचिवालयले जनाएको छ। प्रवासी नेपाली मुलुकका सद्भावना दूत भएकाले मातृभूमिप्रतिको आफ्नो कर्तव्य निर्वाह गर्न प्रोत्साहन गर्दै अर्थमन्त्रीले देशको आर्थिक विकासमा वर्तमान सरकार लागि परेकाले त्यसमा प्रवासमा रहेकाहरूको साथ र सहयोगको अपेक्षा गरिएको बताए। बजेट मार्फत अर्थतन्त्रको पुनरुत्थानका लागि कर, राजस्व लगायत उद्योग मैत्री नीति कार्यान्वयन गरिएकाले ढुक्क भएर लगानी गर्न पनि उनले आग्रह गरेका थिए। त्यस्तै अब आजको अन्तिम प्रसङ्ग, सुनको मूल्य प्रति तोला 1600 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,87,100 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,85,500 रुपियाँ थियो। गत आइतबार सुनको भाउ प्रति तोला 2,84,000 रुपियाँ थियो। त्यस्तै चाँदीको मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 60 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 4,350 रुपियाँ रहेकोमा चाँदी 4,410 रुपियाँ पुगेको छ। गत आइतबार चाँदी 4,240 रहेको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।